जब कोई कर्म दूसरों की भलाई के लिए किया जाता है तो उसे यज्ञ कहते हैं।
विनाश काले विपरीत बुद्धि।
विधाताले दिएको दैवको हो यो बन्दगी।
जो व्यक्ति केवल अपनी समस्याओं के विषय में सोचता है वो तो पापी है।
ओम पितृभ्यो नमः। ओम पितृभ्यो नमः। आज मेरो तिथिको दिन, फेरि हजुरबुवाको। म एउटा देशमा छन् बाउ बाजेको तिथि यसो श्राद्ध गर्ने। हामीहरूले श्राद्ध गर्दा तर्पण दिँदाखेरि बाउ बाजे अनि सबै अनि देशका राजाहरूलाई पनि दिइन्छ। त्यहाँ हेर्नुहोस् शास्त्रमा छ, राजाहरू पनि स्वर्गवास भइसक्नु भएको छ भने राजालाई पनि तर्पण दिइन्छ। भनेपछि यस्ता घोटाला गर्नलाई, धन कमाउनलाई, शक्ति बटुल्नलाई राजनीति गर्दा रहेछन्। यो धेरै धेरै बुझेँ मैले, कतै नबुझ्नेले पनि बुझ्छ। त्यही नै हो, त्यही नै हो। बाउ नमानेपछि, एउटा गार्जेनलाई स्थापना नगरेपछि कहिल्यै केही हुनेवाला छैन। मनमा हाम्रो भन्ने जाग्नु पर्यो। हाम्रो हाम्रो भन्ने के छ त? अहिले त, पहिला त धेरै थोक थियो, अब अहिले त हाम्रो एउटा देश रहेको छ। यही पनि 2-4 वर्ष यस्तै भइरह्यो भने हाम्रो गुन्द्रुक खाने ठाउँमा जन्मियो कि 84 व्यञ्जन खाने ठाउँमा जन्मियो? औकात हेरेर रिस डाहा गर्ने हो। कस्तो, म त कति पढेको छैन र पनि मलाई एउटा ज्ञान कहाँबाट मलाई पाएँ। मैले ज्ञान पाउने पनि थिइनँ होला। म पनि बच्चादेखि पनि बदमास होइन नि त। म अर्काको फिटिकै बदमास नगर्ने, अन्याय गर्न नदिने, बच्चादेखि नै, कञ्चनपुरदेखि नै। महेन्द्र राजाले जग्गा दिनुभयो, त्यहीँ हल जोतियो, खेती गरियो, दुनियाँ गरियो। अब पढ्ने त त्यो एउटा त्यो भन्छ नि समय, समयले मलाई दिएन होइन। जे कुरा पनि समय, समय बलवान छ, समयले जे गर्छ, समयले मलाई बिस्तारै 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 यहाँ पुर्यायो होइन। अब ठिक छ, म अस्वस्थ भएँ, म चाहिँ अब बढी हार्ड काम गरेँ, दुनियाँ गरेँ, कहीँ जागिर खाइनँ, सरकारी जागिर खाइनँ, कसैको केही गुलामी गर्नु परेन, नगरिकन पनि आफ्नै मिहिनेत परिश्रम गरेर ठिक छ त, अहिलेसम्म 60 वर्ष पुर्याएँ त, भइगयो त, अब सिद्धियो, मेरो कर्म सिद्धिएको छ, सिद्धिआएँ त, सिद्धिन्छ, जसरी पनि भइहाल्यो त। रामचन्द्र 14 वर्ष बसेर उनले राज नगरे पनि यता खराउ राखेर राज चल्यो त होइन। सबै कुराहरू काम उनले आफ्नो कर्तव्य गरेपछि अनि जानुभयो, सबै जाने हो, केही पनि लाने होइन कसैले। रामले पनि केही लगेनन्। खै मैले एउटा उसमा देखाएको थिएँ, समुद्रमा समेतै गएको देखाएको थिएँ, रित्तै गएन घिच्नलाई, ढोक्नलाई। त्यो हेर धन धेरै त्यो थुपारेका आउँछु म। अहिले मेरो यहाँ तिथि परेको भएर आज जान पाइएन। अब देश यस्तो छ, बाबुआमा मान्दैनन्, गार्जेन मान्दैनन्, सबै ताना तान लुछाचुँडी। यो देख्नु भएको छ जङ्गलतिर गिद्धले त्यो सिनो कसरी लुच्छ, त्यो सिनो देश सम्झिनुहोस्। अनि त्यो गिद्धले त्यो सिनोलाई लुछे झैँ लुछ्या छ। अब के हो के हो यस्तो है। भक्ति छैन, ध्यान तपस छैन, यो सब खत्तम। समयले पल्टाउँछ, समयले त महाभारत पनि पल्टायो, युद्ध गराएको थियो। समयले रावण जस्तोको राज्य लङ्का पनि सखाप भएको थियो। समयदेखि डराउनुहोस् है।
मैले धेरै के भन्नु, म केही मलाई जान्दिनँ, मैले केही पाएको होइन। त्यही मलाई चाहिँ अलिकति खालि एउटा मान राखेको, एउटा गार्जेन राखेको। मैले के भने महेन्द्र राजाले त्यो 3 बिघा जग्गा दिनुभयो र त्यसमा हल जोत्न पाइयो, यसो पल्टाइ पल्टाइ गर्न पाइयो, खान पाइयो, मैले केटाकेटी हुर्काउन पाएँ। म अनपढ मान्छेले त्यति मात्रै हो, अरू केही होइन।